आधुनिक कृषि सम्बन्धी नयाँ नयाँ भिडियो सधैँ अगाडि हेर्नको लागि कृषि क्रान्ति टिभी सब्स्क्राईब गर्नुहोला, साथै बेल आइकन दबाउन नभुल्नुहोला।
धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम समारोहका सञ्चालकज्यू, तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 यो भव्य समारोहका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका प्रदेश सभाका माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, आयोजक संस्थाका सबै मित्रहरू, यो प्रदर्शनी मेलामा उपस्थित हुनुभएका सबै विज्ञ महोदयहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू र आफ्नो यान्त्रिकरण प्रदर्शन गर्नका निम्ति देशभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू र दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै खुसीको कुरा भन्नुपर्छ, आज प्रदेश नम्बर 1 को यो सुन्दर नगरी धरान एउटै मात्रै कृषि इन्जिनियरहरू उत्पादन गर्ने कलेजको यो अत्यन्तै पवित्र आँगनमा पहिलो पटक तेस्रो राष्ट्रिय यान्त्रिकरण प्रदर्शनी भनिएको छ। तर हाम्रो प्रदेशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयन भइसके पश्चात देश सङ्घीय संरचनामा गएर त्यस संरचना अन्तर्गतका तिनटै तहका सरकारहरू बनिसके पश्चात आज पहिलो यो प्रदर्शनी प्रदेश नम्बर 1 को यो आँगनमा आयोजित भइराखेको छ। यो प्रदर्शनीले हामीलाई अत्यन्तै उत्साहित बनाइराखेको छ, हामीलाई प्रेरित गरिराखेको छ र हामीलाई यो प्रदर्शनीले मार्गदर्शन गरिराखेको छ।
सुन्दर त्यस्ता महत्त्वपूर्ण गन्तव्य स्थलहरू छन् जसलाई हामीले सजाउँदाखेरि, व्यवस्थापन गर्दाखेरि, केही पूर्वाधार निर्माण गर्दाखेरि लाखौँ लाख पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्दछौँ। जलस्रोत सम्पदाको कुरा गर्ने हो भने सिङ्गो मुलुकमा विद्युत उत्पादनको क्षमता हामी जति राख्दछौँ, कुल क्षमताको एक तिहाई भन्दा बढी क्षमता यो प्रदेशले मात्रै राख्दछ। अनि हामीले अतिरिक्त उद्योग धन्दाहरूको विकास गरेर घरेलु तथा साना उद्योगहरूको माध्यमबाट हामीले थुप्रै थुप्रै रोजगारीको अवसरहरू सिर्जना गरेर यो प्रदेशलाई हामी छिट्टै नै समृद्ध बनाउन सक्दछौँ, छिट्टै नै धनी बनाउन सक्दछौँ। यसरी अब भर्खरै बनेको प्रदेश सरकार आफ्ना प्राथमिकताहरू तोकेर, आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना बजेटहरूका माध्यमबाट प्रस्तुत हुन गइरहेको सन्दर्भमा, त्यसको पृष्ठभूमिमा जुन अत्यन्तै महत्त्वपूर्ण प्रदर्शनी यो मेला यहाँहरूले आयोजना गर्नुभएको छ, यिनले सिङ्गो प्रदेशभरिका किसान दाजुभाइहरूलाई उत्साहित बनाएको छ, प्रेरित बनाएको छ र यान्त्रिकरणको उपयोगतर्फ ध्यान आकर्षण गराएको छ प्रदेश सरकारले। आगामी दिनमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर लगानीलाई कृषिमा बढोत्तरी गरेर माटोको उपयोगलाई ठिक ढङ्गले वैज्ञानिकरण गरेर कृषि उत्पादनका हिसाबले आत्मनिर्भर हुने हिसाबमा हामी उपयुक्त नीतिहरूका साथमा, उपयुक्त कार्यक्रमहरूका साथमा कृषिलाई व्यावसायिक बनाउने, कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई यान्त्रिकरण गर्ने कुरामा हाम्रो मुख्य जोड हुनेछ भन्ने विश्वास समेत म तपाईँलाई दिलाउन चाहन्छु। र यो जुन आज उद्घाटन भएको प्रदर्शनी छ, यो सुरुदेखि अन्तिमसम्म अत्यन्तै महत्त्वका साथमा अत्यन्तै लाभदायक रूपमा यो प्रदर्शनी सम्पन्न हुन सकोस्। म धेरै धेरै शुभकामना व्यक्त गरेर फेरि पनि यो एकपटक यो प्रदर्शनी आयोजनाको निमित्त आयोजक संस्थाहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, शुभकामना व्यक्त गर्दै आफ्ना भनाइलाई म टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।